नमस्कार साथीहरू, मेरो देवका भुर्तेल युट्युब च्यानल देवका ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज म हाम्रो गण्डकी साकोसको साधारण सभा चलिरहेको छ श्रीराम पार्टी प्लेसमा, म त्यहीँ जान लागिरहेकी छु। हजुरहरूलाई पनि मैले यो आफूले जति सक्छु त्यति चाहिँ भिडियो देखाउने प्रयास गर्नेछु खिचेर। हजुरहरूले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन नभुल्नु है। यो हाम्रो घर अगाडि हाम्रो यो शिलान्यास चोकको रोड हो। अगाडि भिरकुटी चोकको गेट, शिलान्यास गेट छ। कालिका मन्दिर देखिया यहाँबाट आउने क्रममा। यहाँ गैँडाकोट चौकी अगाडिको बाटोको हालत यस्तो छ यहाँ। यो श्रीराम पार्टी प्यालेस आउने बेलामा यहाँ यसो बाटो परेर आएको। आज गण्डकी साकोसको 33औं साधारण सभामा आउँदाखेरि घर नजिकै पर्ने चौकी अगाडि बाटो। त्यो कन्टिनेन्टल बोर्डिङको ठ्याक्क पर्ने यहाँ श्रीराम पार्टी प्यालेस।
अन्य
भिडभाड छ।
हाम्रा अतिथिगणहरूले दीप प्रज्वलन गरी सहयोग गर्नुहुनेछ भन्ने आशा गरेका छौँ र हाम्रो यस कार्यक्रमको उद्घाटन भइसकेको हुँदा तारिकले गडगडाट साथ सहयोग गरिदिनु हुनको लागि म सम्पूर्ण यहाँ उपस्थित सेयरधनी महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा अतिथिगणहरूले एक एकवटा दीपमा गएर दीप प्रज्वलन गरिदिई सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र खुकुर्के बचतमा बचत समेत जम्मा गरेर त्यस बचतको उत्तरोत्तर प्रगतिको लागि।
नमस्कार। ए पछि।
आज पक्कै पनि 4 वर्ष पहिला तपाईहरूको जुन हामीलाई प्रतिनिधिको रूपमा यो ठाउँमा पुर्याउनु भयो र यो एक वर्षसम्म हामी संस्थाले गरेका क्रियाकलापहरूलाई मनन गरी हामीलाई रचनात्मक सुझाव सल्लाहको अपेक्षा पनि हामी गरेका छौँ र तपाईँ हाम्रा सामु फेरि अर्को 4 वर्षको लागि नयाँ सञ्चालक समितिको चयनको प्रक्रियाको वर्ष पनि भएको हुँदा एकदम धैर्यताका साथ तपाईँहरू यस सभा हलमा बसी अन्तिमसम्म हाम्रो बन्द सत्रमा पनि धेरै विषयमा छलफलका विषयहरू छन्। समय सापेक्ष अनुसारका सुझावहरू सक्रियताका साथ दिनुहुनेछ। गत वर्ष चाहिँ बाहिरैबाट रजिस्टरमा हाजिर गरेर कृपया पनि नगइदिनु होला, किनभने यो संस्था तपाईँ हाम्रै संस्था हो। सामाजिक न्यायको पक्षमा, सुशासनको पक्षमा र पारदर्शिताको पक्षमा तपाईँले थोपा थोपा गरेको बचत सही ठाउँमा प्रयोग भयो कि भएन, त्यसको रिजल्ट के आयो र हामीले पनि अझ सेवा सदस्यलाई थप सेवा सुविधाहरू के के प्रदान गर्दा तपाईँ हामी सबैको जीवनस्तर माथि उकास्न सक्छ भन्ने खालका सुझावको निकै अपेक्षा गरेका छौँ। कृपया हामी संस्थाको शिर उच्च राख्न सफल भएका छौँ। गण्डकी साकोसको आर्थिक सूचाङ्कहरूले नै त्यो कुरालाई राम्ररी पुष्टि गर्दछ।
म त केही पर्ने नारायण
यो सफलता एकताबद्ध सञ्चालक, प्रतिबद्ध र समर्पित कर्मचारी, सदस्यहरूको माया र विश्वासले प्राप्त भएको हो। संस्था सञ्चालनका आफ्ना अनुभवलाई साझा गर्दै सदैव सकारात्मक मार्गनिर्देशन गर्नुहुने पूर्व अध्यक्षज्यूहरू, सल्लाहकार एवं सञ्चालकज्यूहरूको निस्वार्थ सहयोगको उच्च सम्मान गर्नै पर्दछ। संस्थामा सञ्चालकका लागि सकारात्मक रूपमा आउने सबै खाले सल्लाह सुझावलाई ग्रहण गर्ने गण्डकी साकोसको यो परम्परा सदैव जीवित रहनेछ। दक्षिणा लिएर अहिलेसम्म कोही पनि समृद्ध र सुखी भएको छैन। समृद्धिको एउटा मात्र भरपर्दो उपाय हो कडा परिश्रम र उत्पादनमा छुट। अब सहकारीहरूले दिगो विकास र लक्ष्य प्राप्तिका लागि त्यसलाई नारामा मात्र सीमित नराखी व्यवहारिकतामा लक्ष्यहरूको सम्पन्नता र वृद्धि नै सहकारीको मुख्य ध्येय हुनुपर्दछ। नियममा चल्ने संस्था हो। राज्यद्वारा निर्दिष्ट नीतिभित्र रहेर आफ्नो व्यवसाय प्रबन्धनका लागि नीति, विधि र कार्यक्रमहरू हामी आफै बनाउँछौँ। अत संस्थामा यदि कुनै समस्या र अप्ठ्यारो छ भने त्यसका लागि अरूलाई दोष लगाएर उम्किने सुविधा हामीलाई छैन। त्यसैले संस्थामा सञ्चालनमा सुशासन कायम गर्ने दायित्व हामी सबैको हो। आर्थिक मन्दीको यो घना कुहेरी मण्डलमा पनि आन्तरिक सुशासन कायम गर्न हामी सफल भएका छौँ। यो हाम्रो लागि गर्वको विषय हो। अहिले गण्डकी साकोसको संस्थागत पुँजी झन्डै 10% पुगेको छ। कुल पुँजीको गर्न आवश्यक छ। सहकारीको उद्देश्य सदस्यहरूलाई स्वावलम्बी आदरणीय सदस्य महानुभावहरू, पटक साधारण सभाबाट प्रगति अंशहरू र 881 तथा कार्यक्रमहरू सम्मानित साधारण सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। प्रगति प्रतिवेदन, सञ्चालक उपसमितिहरूको बैठक र निर्णय प्रक्रिया। गत 23औं साधारण सभा 2032
23औं भनेको 33औं भनेको
यो 32औं वार्षिक साधारण सभादेखि 81 भाद्र 8 गतेसम्म 17वटा सञ्चालक समितिका बैठक सम्पन्न भएका छन्। त्यो बिचमा 3 पटक आन्तरिक लेखा तथा सूची निरीक्षण समितिसँग संयुक्त बैठक सम्पन्न भएका छन् भने 11 पटक आन्तरिक लेखा तथा परिवीक्षण समितिको बैठक बसी लेखा परीक्षण तथा अनुगमन सम्बन्धी कार्यहरू सम्पन्न भएका।
हाम्रो मौलाकालिका मन्दिर पनि देखिन्छ यहाँबाट। अनि यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? पक्कै पनि राम्रो लाग्यो। त्यसैले यो भिडियो अन्त्यसम्म हेरिदिनु भएको हजुरहरू सबैलाई धन्यवाद र एक लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला।